Hey guys, what's up? Welcome back to another reaction. So आजको reaction is going to be on how Ashish Beats became Nepal's biggest music producer, Billboard success story. So यो चाहिँ प्रस्तुति रहेको छ NHA नेटवर्कको। Let's just get to it. अब obviously Ashish is one of my closest friends होइन। अब उसको ग्रोथ त मैले डे वानदेखि देखेको छु, from being a producer to actually being the producer. So let's see यहाँ के कस्तो छ कुराहरू है।
तपाईँले कहिले सोच्नु भएको छ, नेपालमै आफ्नै घरको एउटा सानो कोठामा बसेर विश्वका विभिन्न देशका चर्चित ऱ्यापर र सिङ्गरसँग काम गरेर लाखौँको मन जित्न अनि लाखौँ पैसा कमाउन सकिन्छ? सोच्नुहोस्, तपाईँ आफ्नो कोठामा एउटा ल्यापटप खोलेर हेडफोन्स लगाएर आफूले बनाएको एउटा लुप अपलोड गर्नुभयो।
I like the fact कि एफएलको साउन्ड नै छ त्यहाँ।
त्यस्तै लुपहरू तपाईँ बनाउँदै जानुहुन्छ र अपलोड गर्नुहुन्छ र यो प्रक्रिया जारी नै रहन्छ। अनि अपलोड गरेका लुपहरूमध्ये एउटा त्यही लुप संसारको सबैभन्दा ठुला हिपहप सङ्ग्सहरूमध्ये एउटाको हार्टबिट बन्छ। स्पोटिफाईमा 30 करोडभन्दा बढी पटक स्ट्रिम हुन्छ, युकेको चार्टमा नम्बर 1 पुग्छ, युएस बिलबोर्ड हट 100मा इन्टर गर्छ अनि एउटा प्लाटिनम प्लेक नेपाली केटाको हातमा आएर टुङ्गिन्छ। यो कुनै काल्पनिक कथा भने होइन, यो हो Ashish बिट्सको सत्य कथा।
Yo, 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 it's me, Ashish Beats. मेरो नाम चाहिँ आशिष हो and I'm a beat maker, music producer and songwriter.
ए, यो त हाम्रै भिडियोको, म त यो मैले खिचे जस्तो लाग्यो भनेर भएर यस होइन।
नेपालबाट बिलबोर्डमा नम्बर 1 पुग्ने पहिलो म्युजिक प्रड्युसर, त्यो मान्छे जसले नेपाललाई ग्लोबल म्युजिकको नक्सामा राख्यो। नमस्कार, तपाईँहरूलाई एनएचए नेटवर्कको साउन्ड्स अफ नेपाली हिपहपको पहिलो श्रृङ्खलामा स्वागत छ। यो सिरिजमा हामी नेपाली म्युजिक प्रड्युसरको योगदानको कदर गर्दै उहाँहरूको बारेमा विस्तृत चर्चा गर्नेछौँ।
ओके,
तपाईँले तपाईँलाई मनपर्ने नेपाली प्रड्युसरको नाम कमेन्ट गर्नुहोला। हामी नेपाली प्रड्युसर्सहरूलाई धन्यवाद दिँदै अप्रिसिएट गर्ने सानो जमर्को गर्दैछौँ र आज नेपालको पहिलो Billboard number 1 music producer Ashish Giri अथवा आशिष बिट्सको बारेमा कुरा गर्दैछौँ।
या I mean कहिलेकाहीँ कस्तो फिल हुन्छ आफैलाई पनि, I feel like are we cherishing him all enough जस्तो फिल हुन्छ क्या।
आशिष
किनभने लाइक फर ग्रान्टेड लिएको छ धेरैले त, फर जेलसी लिएको छ। I know that fact कि अँ यसले गरे हो सबै, अँ यसले नै गरेको छ यो सबै भन्ने काइन्ड अफ मान्छेहरू पनि टन्नै छ। I know that होइन, but like what Ashish has done होइन, त्यो एक्चुअलमा रियली हार्ड कुरा हो अनि त्यसमाथि अप्रिसिएट गर्नुपर्ने कुरा हो। We don't appreciate him enough जस्तो फिल चाहिँ हुन्छ मलाई। यस डेफिनेटली हो, लाइक के भन्छ, प्रड्युसर्सहरूको नाम as much as rappers, singers होइन, अगाडि फ्रन्ट फेस आर्टिस्टहरू जस्तो आउँदैन। हरेक एउटा ब्यान्डमा people will know lead singer, बढीमा लिड गिटारिस्ट, ड्रमर्सहरू, बेसिस्टहरू यताउतिहरूको नाम आएर आउँदैन। त्यो पहिले नै त्यो ड्रब्याक हो, but they are the foundation of every उयो। सिमिलरली प्रड्युसर्सहरू पनि एउटा बेस, एउटा फाउन्डेसन अफ म्युजिक हो होइन। उनीहरूले रिसेन्ट झन् मोडर्न म्युजिकको त एकदमै मोडर्न म्युजिकमा प्रड्युसर्सहरूको एकदम ठुलो रोल हुन्छ। So we kind of get that, अनि त्यसपछि जे नि भनेर चाहिँ रेडी हुन्छौँ क्या। एनिवे
गिरीको जन्म अगस्त 17, 1996मा काठमाडौँमा भएको हो। सानैदेखि म्युजिक उनको वरिपरि नै थियो। स्कुल्स प्रोग्राममा किबोर्ड बजाउन र गाउन उनी एकदमै रुचाउँथे। तर हामी धेरैजना नेपालीहरूको परिवारमा पेरेन्ट्सको एक्सपेक्टेसन जस्तो हुन्छ, उनको पेरेन्ट्सको पनि त्यस्तै नै थियो। राम्रो पढ्ने, डक्टर वा इन्जिनियर बन्ने अनि स्टेबल र प्रतिष्ठित जीवन बिताउने। म्युजिक त्यो त केवल हबी मात्रै हो, म्युजिकलाई नै करियर त कसरी बनाउन सकिन्छ भन्ने प्रश्न थियो। तर आशिषको मनमा भने म्युजिक नै थियो। टिनेजर छँदा उनका साथी आयुषले उनलाई एउटा सफ्टवेयर चिनाए, एफएल स्टुडियो, एउटा डिजिटल अडियो वर्क स्टेसन जुन संसारका सबैभन्दा ठुला प्रड्युसर्सहरूले पनि प्रयोग गर्छन्। पहिलो पटक एफएल स्टुडियो खोल्दा
सारो त आयुष पनि, आयुष पनि रबार्सदेखिकै लाइक हिज बिन there, उसले गर्न खोजिरहेछ, गरिरहेछ, हिज डन सेट्स यताउति, अनि the man is really cool अनि रियली एनर्जेटिक।
सबैभन्दा ठुला प्रड्युसर्सहरूले पनि प्रयोग गर्छन्। पहिलो पटक एफएल स्टुडियो खोल्दा आशिषलाई थाहा भयो, अब यही हो मैले सिक्नुपर्ने कुरा।
तर त्यसको लागि कुनै पनि किसिमको फर्मल क्लास थिएन, कुनै पनि किसिमको म्युजिक स्कुल थिएन। उनीसँग थियो केवल एउटा ल्यापटप, YouTube tutorials र त्यो अब्सेसन जुन उनलाई छोड्न मन
Don't know me, I'm Game from BusyWorks Beats.
Busy Beats.
लागेन।
We're going to train a million.
उनले ग्रेड्सहरूलाई स्टडी गरे। मेट्रो बुमिन, यङ थग, जुस वर्ल्ड, ती प्रड्युसर्सले कसरी साउन्ड बनाउँछन्, कसरी मेलोडीलाई इमोसनसँग जोड्छन्, यी सबै कुराहरूमा उनले ध्यान दिएर सिके। 20 वर्षको उमेर पुग्दा आशिषले इन्टरनेसनल मार्केटलाई टेस्ट गर्ने निर्णय गरे। बिट स्टार्स र लुपरम्यान जस्ता प्लेटफर्म्समा बिट र स्याम्पल्सहरू अपलोड गर्न थाले। हरेक सेल, चाहे जति सानो होस्, उनको लागि एउटा सिग्नल थियो, यो रियल र यसले काम गर्छ भनेर।
Yes. Facts. Facts.
उनले अलिअलि गर्दै कमाएको पैसाले राम्रो इक्विपमेन्ट्सहरूमा लगाए। इक्विपमेन्ट्सहरू राम्रो भएसँगै उनको साउन्ड पनि अझै राम्रो हुँदै गयो। अनि उनका लागि त्यो क्षण जसले साबित गर्यो म्युजिक नै करियर हुन सक्छ भनेर। युएसबाट सेथ गिलियार्ड नाम गरेको एक क्लाइन्टले उनको एउटा इन्स्ट्रुमेन्टल किन्नलाई सम्पर्क गरे, 5,000 नेपाली रुपैयाँमा।
सेटसँग जामिङ रहेछ।
सुन्दा सानो रकम लाग्न सक्छ, तर आशिषका लागि यो लाइफ चेन्जिङ मोमेन्ट थियो। त्यो सेलले मलाई डोपामिन हिट दियो, उनले भने। संसारको अर्को कुनाबाट कसैले मेरो बनाएको कुरालाई भ्याल्यु दियो, त्यो फिलिङ्स नै डिफ्रेन्ट थियो। त्यही क्लाइन्टले केही समयपछि एकै दिनको काममा झन्डै 1 लाख रुपियाँ पठाए। आशिषले थ्रेसहोल्ड पार गरिसकेका थिए, अब फर्किने कुरै थिएन। यही बेला उनको जीवनमा एक महत्त्वपूर्ण मेन्टर आए, लेट निकी बोन्स।
Leaky Bones, yeah.
बोन्सले आशिषलाई सिकाए कि युएस मार्केटमा प्रड्युसर्सले कस्तो साउन्ड खोज्छन् भनेर र आफ्नो काम प्रोफेसनल्ली कसरी प्रेजेन्ट गर्ने भनेर।
Rest in peace, man.
बोन्सको स्याटेलाइट्स सङमा आशिषको प्रडक्सन थियो र त्यो सङ एमटिभीमा फिचर भयो। आशिषको हातमा पहिलो प्लाटिनम प्लेक आयो। आशिषलाई सिक्दै गर्दाका काठमाडौँका ती सबै रातहरू याद आए।
And it's easy to say all this अहिलेसम्म, अहिले भन्दाखेरि लाइक ओ म्यान इजी तर बट मलाई थाहा छ एक वर्ष डेढ वर्ष जस्तो I think हामी राम्रोसँग भेट्दा नि भेटेन होइन। हामी अलरेडी एउटा ग्रुपमा फर्म भइसकेको थियो अलरेडी, हुन्छ नि, हामी डिफ्रेन्ट कुराहरू ट्राई हान्दै बसिरहेको थियो। बट अभियसली म जब गरिरहेको थिएँ, like Girigesh was doing his own thing, Nasto आफ्नै थिङमा बिजी थियो, and Ashish out here he was cooking something else आफै नै। सबैजना आफ्नो आफ्नो ठाउँमा बिजी थियो, बट आशिष चाहिँ झन् अझै बिजी भएर बसिरहेको थियो। He was doing things कि म एउटा एम्पायर नै बिल्डअप गर्छु भनेर। सो त्यो मेन्टालिटी राखेर एक दुई वर्ष टु हुन्छ नि आफूलाई बन्दै गरेर राख्नु होइन, अनि त्यो लर्निङ ह्याबिट बिल्डअप गर्नु, त्यो डिसिप्लिन बिल्डअप गर्नु। मैले एभ्री टाइम भन्छु कि मेरो होल टिम, the ओटिडब्लुको टिम, स्वरमण्डला, the gang सबैजना होइन, मेरो मसँग अलाइन भएको म्याक्सिमम् केटाहरू सबैजना वाइल्ड डिसिप्लिन छ रिगार्डिङ there life होइन, एकदमै डिसिप्लिन छ। बट if डिसिप्लिनको हिसाबमा हेर्ने हो भने सबभन्दा डिसिप्लिन फेरि आशिष हो। आशिषले जुन वेमा आफ्नो लाइफलाई ब्यालेन्स गर्छ त्यो मान्छे, he was I think 90+ kg when we first met होइन, त्यो भनेको हेभी हो, he was heavy. अनि right now I think is around 80 पनि छैन, I think 15 to 20 kg त त्यो मान्छेले 15 केजी होला, 99 केजी जस्तो हुन लागिसकेको थियो। अनि I think it drop 15 to 20 kg like त्यो डिसिप्लिन मेन्टेन गरेर, which is a huge deal. So म if you want to learn anything from Ashish, learn the discipline, त्यो चाहिँ भन्छु म।
इन्टरनेसनल म्युजिक इन्डस्ट्रीमा सक्सेस पाउन ट्यालेन्टले मात्रै काफी छैन, यो कुरा आशिषले सुरुदेखि नै बुझेका थिए।
True
उनलाई थाहा थियो कि न्युयोर्क र लस एन्जलसका प्रड्युसर्स जस्तै प्रोफेसनल, फास्ट र रिलायबल हुनुपर्छ, त्यो पनि काठमाडौँको एउटा कोठाबाटै। उनले अलार्म लगाउने गर्थे रातिको 1 बजे। किन? किनभने त्यो बेला युएस मार्केट जाग्छ, त्यो बेला इमेल्सहरू रिप्लाई हुन्छन्, डिल्स हुन्छन् र बिट्सहरू अप्रुभ हुन्छन्। काठमाडौँ सुतिरहेको बेला आशिष काम गरिरहेका हुन्थे। प्रोडक्सन उनका लागि हप्तामा 7 दिन फुल टाइम जब नै थियो। उनले Instagram DM, Twitter, cold email, जे जे माध्यम थियो त्यसबाट आर्टिस्ट र लेभलसम्म पुग्ने कोसिस गर्थे। उनले धेरै स्याम्पल्सहरू पठाए, धेरैको जवाफ पनि आएन, तर उनले पठाउने क्रम भने रोकेनन्। राम्रो प्रडक्ट भएर मात्रै पुग्दैन, उनी भन्छन्, ब्रान्डिङ र नेटवर्किङ यही कुराले तपाईँलाई रुमभित्र पुर्याउँछ।
true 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 true.
2024 साल, यो त्यो वर्ष हो जसले आशिषको सबै कुरा बदलिदियो। केही वर्ष अघि आशिषले लुपरम्यान नाम गरेको वेबसाइटमा एउटा लुप अपलोड गरेका थिए, जहाँ प्रड्युसर्सले रोयल्टी फ्री स्याम्पल्सहरू सेयर गर्छन्। त्यो लुप उनका सयौं लुपहरूमध्ये एउटा थियो।
उनले त्यो लुपलाई बिर्सी पनि सकेका थिए। अनि एक दिन कुनै वार्निङ बिना नै त्यो लुप देखा पर्यो 2024को सबैभन्दा ठुलो हिपहप सङ्ग्समध्ये एउटामा, Band for Band, British rapper Central Cee र अमेरिकन सुपरस्टार लिल बेबीको कोलाबोरेसन एउटा ग्लोबल फेनोमेनन बनिसकेको थियो। अनि त्यो सङको मेलोडिक कोरमा थियो काठमाडौँका एक युवकले बनाएको लुप। त्यो गीत युएस बिलबोर्ड हट 100मा नम्बर 18, बिलबोर्ड ग्लोबल 200मा number 12, UK hip hop R&B official चार्ट्समा number 1, स्पोटिफाईमा 30 करोडभन्दा बढी स्ट्रिम्स, युट्युबमा 10 करोडभन्दा बढी भ्युज, युनाइटेड स्टेट्समा आरआइएए प्लाटिनम सर्टिफाइड, क्यानाडामा प्लाटिनम र युनाइटेड किङडममा गोल्ड सर्टिफाइड। आशिष गिरी, काठमाडौँको सेल्फ टट प्रड्युसर, बिलबोर्ड चार्टमा Number 1 पुग्ने पहिलो नेपाली म्युजिक प्रड्युसर बनिसकेका थिए।
Damn.
उनलाई अफिसियल बिलबोर्ड प्लेक दिइयो। उनले त्यो कुरालाई हातमा समाउँदा सोचे, नेपाल पनि अब नक्सामा छ। उनी नेपाल
यसरी सुन्दा त अर्कै लाग्दो रहेछ यार माचिस। I mean, भने नि अगाडि कुरा, we have not cherish him enough भन्दाखेरि अहिले त फिल अरे साला आज आएर आफैले पनि त्यति चेरिस गरेको छैन क्या आशिषलाई जस्तो फिल भइरहेको। The fuck man, त्यो क्या कस्तो अर्कै हिट हान्यो यार म्यान मलाई। I'm like, shit, this guy has done a lot and like, oh fuck.
उनले त्यो कुरालाई हातमा समाउँदा सोचे, नेपाल पनि अब नक्सामा छ। उनी नेपालबाट बिलबोर्ड ग्लोबल 200 र हट 100 दुवैमा इन्टर गर्ने दोस्रो आर्टिस्ट बने, लोफाई प्रड्युसर सगुनपछि, जो फोन बाई my इयरबाट ती चार्ट्समा पुगेका थिए।
सगुन पहिला, यस।
तर आशिषले कदमलाई अझै अगाडि राखे। ब्यान्ड फोर ब्यान्ड्सले चार्ट्समा धमाका मचाइरहेको बेलामा पर्दा पछाडि आशिष अर्को एउटा कुरामा काम गरिरहेका थिए। उनी हिपहपका सबैभन्दा कल्ट फलो डुओ मध्ये एक सुसाइड बोइजको न्यू वर्ल्ड डिप्रेसन नामक फोर्थ स्टुडियो एल्बममा काम गर्दै थिए।
Suicide Boys.
आशिषले 50वटा स्याम्पल सबमिट गरे र तीमध्ये 10वटा एल्बममा सिलेक्ट भए। जुन 14, 2024मा न्यू वर्ल्ड डिप्रेसन नामक एल्बम रिलिज भयो र यो एल्बमले Billboard top R&B hip hop album चार्ट्समा number 1, Billboard US independent album चार्ट्समा number 1 र ओभरअल युएस बिलबोर्ड 200मा नम्बर 5 हासिल गर्यो।
Yeah.
अब यहाँसम्म आइपुग्दा आशिष बिट्सले काठमाडौँको एउटा कोठाबाट नम्बर 1 बिलबोर्ड एल्बम को प्रड्युस गरिसकेका थिए।
Yes.
आशिष बिट्स यहीँ रोकिएनन्। उनको डिस्कोग्राफिक कन्टिनेन्ट नाघेर फैलिँदै थियो। Tommy Richman, Thought You Were the One। आशिषले टमी रिचम्यानको डेब्यू एल्बम कोक्वाइटको लिड सिङ्गल प्रड्युस गरे। मिलियन डलर बेबीको भाइरल सक्सेसपछि दुवैको बिचमा पर्सनल कनेक्सन विकसित भयो। आशिष उनको साउन्डका लागि ट्रस्टेड इयर बने। सुनन्द शर्मा, चण्डीगढका छोक्रा। आशिषले आफ्नो रेन्ज प्रुभ गर्दै साउथ एसियन पप मार्केटमा पनि कदम राखे। इन्डियन सिङ्गर तथा एक्ट्रेस सुनन्द शर्माको चण्डीगढका छोक्रा प्रड्युस गरे। यो सङ एसियन म्युजिक चार्टमा नम्बर 35मा पुग्यो।
Okay, त्यो थाहा छैन मलाई चाहिँ।
स्पोटिफाईमा 5 करोडभन्दा बढी स्ट्रिम्स र
I mean, त्यो I know the song, but मलाई त्यहाँ चाहिँ पुगेको छ, त्यो स्ट्रिम्स कति के छ चाहिँ थाहा छैन।
युट्युबमा 4 करोडभन्दा बढी भ्युज बटुल्न सफल भयो। पोलोजी। उनले पोलोजीको लेभलका लागि दुईवटा सङ्ग्स प्रड्युस गरे र आफ्नो ग्रोइङ लिस्ट अफ क्रेडिट्समा अर्को ठुलो नाम थपे।
यस।
वाइजी पाब्लो, एभिएम। 2025मा आशिषले आफ्नो करियरको हाइएस्ट सर्टिफिकेसन हासिल गरे। वाइजी पाब्लोको एभिएम सङका लागि फ्रान्सको एसएनइपी डायमन्ड सर्टिफिकेसन। एसएनइपी डायमन्ड भनेको फ्रान्सको सबैभन्दा उच्च म्युजिक अवार्ड हो र यो केवल सबैभन्दा म्यासिभ कमर्सियल हिट्सलाई मात्र दिइन्छ। साउथ एसियाबाट एउटा प्रड्युसरका लागि यो ऐतिहासिक उपलब्धि थियो। ल्याटिन र युरोपियन मार्केट। आशिषले आफ्नो रिच स्पेनिस र ल्याटिन म्युजिकसम्म पनि पुर्याए। टोकियोको स्यान्ड्रा, हार्ड जिजेडको ओन्ट्रक्यामा र जेएफडिएलको स्टिन्टो प्रड्युस गरेर उनले साबित गरे कि उनको मेलोडिक साउन्डलाई भाषाको सीमाले छेक्दैन।
अब यो चाहिँ मबाट बाहिरको हो यो चाहिँ।
Apple Music official producers playlist। 2025मा Apple music प्रड्युसर्सले आशिष बिट्सलाई आफ्नो अफिसियल प्रड्युसर्सको प्लेलिस्टमा थप्यो र यो globally consistent, high quality output भएका प्रड्युसर्सहरूलाई मात्र दिइने ठाउँ हो। एफएल स्टुडियो ब्रान्ड एम्बेसडर र उनको करियरको सबैभन्दा full circle moment, Imagine line FL Studio बनाउने ठुलो
FL Studio. जस्ट इमेजिन, एउटा एप तपाईँहरू चलाइराख्नु भएको छ, अनि जुन चाहिँ इन्टरनेसनल एकदमै नोन एप छ, अनि त्यसपछि त्यो एपमा को यसरी युज भइरहेछ कि भोलि गएर त्यो एपले नै like I'll make you ambassador for this section भन्ने टाइपले आइदिन्छ। फक, त्यो भनेको कम हो, सेट।
सबैभन्दा full circle moment, imagine line FL Studio बनाउने ठुलो कम्पनी जसको सफ्टवेयर उनका साथी आयुषले उनलाई सुरुमा चिनाएका थिए। अब त्यही सफ्टवेयर कम्पनीले आशिषलाई अफिसियल एफएल स्टुडियो एम्बेसेडर बनाउनको लागि सम्पर्क गर्यो। अब नम्बर्सकै कुरा गरौँ। संसारभरि 7 बिलियनभन्दा बढी स्ट्रिम्स, 500भन्दा बढी सङ्ग्समा प्रोडक्सन क्रेडिट, नेपालबाट पहिलो पटक बिलबोर्डमा नम्बर 1, 5भन्दा बढी देशमा मल्टी प्ल्याटिनम सर्टिफिकेसन, फ्रान्सको सर्वोच्च म्युजिक अवार्ड, एउटै साउथ एसियन प्रोडक्सनमा 5 करोडभन्दा बढी streams, official FL Studio ambassador, Apple म्युजिकको official producer प्लेलिस्टमा featured. र यो सबै हासिल गर्यो काठमाडौँको एउटा सेल्फ टट प्रड्युसरले, जसले ल्यापटप लिएर हेडफोन्स लगाएर सफल र सबल बन्न आफ्नो बाउआमाको डक्टर वा इन्जिनियर नै बन्नुपर्छ है भन्ने मान्यता विपरीत आफ्नो इच्छा र चाहना नछोड्ने जिद्दी बोकेर मिहिनेत गरिराख्यो। धेरै मानिसहरूले आशिष बिट्सलाई उनका इन्टरनेसनल कोलाबोरेसन्सहरूबाट चिन्छन्, तर एउटा कुरा बिर्सनु हुँदैन, आशिष बिट्सले नेपाली ऱ्यापर्सहरूसँग पनि एकदमै पावरफुल र Impactful काम गरेका छन्।
Yeah, true.
नेपालभित्रै बनेका ट्र्याक्सले मिलियन अफ स्ट्रिम्स र भ्युजहरू क्रस गरेका छन्।
Recent यसको डायलग खतरा।
इन्टरनेसनल चार्ट्समा पुगेका उनी आफ्नै देशका ऱ्यापर्ससँग पनि काम गरेर सिनको क्वालिटी उजागर गर्नमा निरन्तर योगदान दिइरहेका छन्। पहिलो उदाहरण एडलिप्स विथ बियोमा। यो ट्र्याकले नेपाली हिपहप कम्युनिटीमा ठुलो इम्प्याक्ट छाडेको छ। धेरैले यसलाई मन पराएका छन्। उनी हालै मिलानो रनवे भोल्युम 5 फेसन सोमा ऱ्याम्प वाकको बेलामा यही ट्र्याक बजाइयो, जसले यो सङको एनर्जी र कल्चरल इम्प्याक्ट दुवै कुरालाई स्पष्ट देखाउँछ। एउटा नेपाली ट्र्याक एउटा फेसन रनवेमा, त्यही हो आशिषको प्रोडक्सनको रिच।
True.
कहाँ छु म बाई मिस्टर डी। मिस्टर डीको यो ट्र्याकमा आशिषको प्रोडक्सन छ। इन्ट्रोस्पेक्टिभ लिरिक्स र आशिषको मेलोडिक टचको कम्बिनेसनले यो ट्र्याकलाई नेपाली फ्यान्स बीच स्पेसल बनाएको छ।
जब बच्चा थिए सबै कुरा ठिक थियो, घरबाट जहिले झगडा गरी निस्कियो, मनमा ठुलो मान्छे बन्छु भन्ने।
येन्जेन र बाबु बिलिभरको कोलाबोरेसन दृश्यमा पनि आशिषले प्रड्युस गरेका छन्।
Yeah.
यो ट्र्याकले नेपाली अन्डरग्राउन्ड ऱ्याप सिनमा आफ्नै छाप छोडेको छ। अनि आउँछ घ्याम्पे बाई क्रिजन। यो ट्र्याकले युट्युबमा मात्रै 70 लाखभन्दा बढी भ्युज क्रस गरिसकेको छ। नेपाली ऱ्यापको स्ट्यान्डर्ड हेर्ने हो भने यो एउटा रिमार्केबल नम्बर हो र यो ट्र्याकको हार्टबिटमा पनि आशिष बिट्सको प्रोडक्सन छ। इन्टरनेसनल स्टेजमा आफ्नो नाम कमाउँदै गर्दा आशिषले आफ्नै देशका आर्टिस्टहरूसँग काम गर्न पनि एकदमै रुचाउँछन्।
True.
यही कुराले उनलाई एक प्रड्युसर मात्र होइन, एक सिन बिल्डर र आफ्नो रुट्सप्रतिको झुकाव देखाउँछ। त्यसो भए आशिष बिट्सले म्युजिक कसरी बनाउँछन् त? उनी आफ्नो स्टाइललाई सिन्थेटिक, मेलोडिक र नोस्टाल्जिक भन्छन्। यस्तो साउन्ड जुन मोडर्न पनि छ र टाइमलेस पनि हुन्छ। उनी प्राय पियानोबाटै सुरु गर्छन्। पहिले कर्ड प्रोग्रेसन गर्छन् र मेलोडिजहरू बनाउँछन्, ट्र्याकको इमोसनल फाउन्डेसन तयार गर्छन् अनि बिस्तारै पियानोलाई सिन्थेसाइजरले रिप्लेस गर्छन् र टेक्स्चरका लागि लेयर्सहरू थप्दै जान्छन्। उनको एउटा favourite touch vinyl crackle effect, त्यो वार्म नोस्टाल्जिक साउन्ड जसले डिजिटल बिटलाई पुरानो मेमोरी जस्तो फिल दिन्छ।
A shout out to the team, man. Like danger, like आशिषसँग कुरै गरेर रिसर्चै गरेर गरे जस्तो छ। It's really nice, it's really nice. कसलाई कसरी कुन कभर गर्ने भनेर the whole detail. I think यति डिटेलमा मैले आशिष रिलेटेड भिडियोहरू देखाएको छैन। This is a very detailed one. दामी।
नेपाललाई उनको सन्देश। इन्टरनेसनल फेमका बावजुद आशिष बिट्सले सधैँ नेपालीलाई आफ्नो आइडेन्टिटीको केन्द्रमा राख्छन्। उनी नेपाली म्युजिक इन्डस्ट्रीबारे अनेस्टली खुलेर कुरा राख्छन्। उनले भनेका थिए, नेपालमा मान्छेहरू मलाई 500 रुपियाँमा
ल यहीँ नै हेर्दा पनि हुन्छ क्या, मैले अघि भनेको कुरा। आशिष यता अलिक कस्तो, ल यो ब्रेक स्टेसनको उसको फर्स्ट पडकास्ट होला होइन, लुक्स अलिकति चबी नै टाइपको देख्छ। अब यता हेर्दाखेरि the face has change. So यो मान्छेले यो सब होम वर्कआउट, नो जिम, आफूलाई डाइट कन्ट्रोल, त्यो त्यसरी गरे मान्छे हो। सो त्यो डिसिप्लिन राख्छ नि मान्छेले आफ्नो वर्कमा डिसिप्लिन पनि मजाले राख्छ।
खुलेर कुरा राख्छन्। उनले भनेका थिए, नेपालमा मान्छेहरू मलाई 500 रुपियाँमा बिट बनाइदिन भन्छन् र यो मेरो स्किल्स र मेहनतको फेयर भेल्यु होइन।
True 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 true.
यहाँको म्युजिक इकोनोमीले Professional प्रडक्सनको real value अहिलेसम्म रिफ्लेक्ट गरेको छैन।
Anyway,
creative ग्यापबारे पनि खुलेर बोल्छन्। धेरै प्रड्युसर्सले यहाँ रिसाइकल्ड साउन्ड्सहरू प्रयोग गरिरहेका छन्।
true true true
ती साउन्ड्स नेपालमा राम्रा लाग्न सक्छन्, तर इन्टरनेसनल्ली ती साउन्ड्सहरू एक दशक अघि नै प्रयोग भइसकेका छन्।
हो।
यदि कसैलाई इन्टरनेसनल जानु मन छ भने पुराना स्याम्पल्सहरू प्रयोग गर्न बन्द गरेर आफ्नै साउन्ड्सहरू क्रिएट गर्नलाई सुझाव दिन्छन्।
होइन, स्याम्पलिङ पनि एउटा तरिका हुन्छ। I think when you obviously आशीषले भनेको कुरा फ्याक्ट हो, but when you are using sample अनि त्यसलाई चप गर्ने तरिका नि हुन्छ डेफिनेटली। त्यही कुरा ल्याएर अनि त्यसपछि त्यसमै हालिदिएपछि कपिराइट पनि लागिहाल्छ त्योभन्दा। बट लाइक जस्तै टिम्बरल्यान्डले एभ्री टाइम यता इस्टर्न म्युजिकलाई धेरै स्याम्पल हानेको छ टिम्बरल्यान्डको धेरै सङ्ग्सहरूमा, होइन? So people like Timbaland, even Pharrell does that, होइन? सो उनीहरूले गर्ने बेलामा it's like in a very clever way, होइन? So do that. Metro बुमिनले पनि अझै त्यसलाई के भन्छ, मिडल इस्टको पनि साउन्ड्सहरू लिएर आएर आउँछ, it change is simulates that, त्यसलाई चेन्ज गरेर हेर्छ। Do that, बरु be creative with that, but
तर यो क्रिटिसिजमको लागि होइन, यो च्यालेन्जको लागि हो। नेपालमा ट्यालेन्टको कमी छैन, उनी भन्छन्, केवल सही मेन्टरसिप र आफूलाई मार्केट गर्ने ज्ञान चाहिन्छ। उनी आफ्नो यसको एउटा उदाहरण हुन्।
हो, facts facts.
आशिष बिट्सलाई उनको अल्टिमेट ड्रिम के हो भनेर प्रश्न सोद्धा उनले जवाफमा सधैँ एउटा कुरा भन्छन्, ड्रेक। ड्रेकको साउन्ड मेरो प्रडक्सन स्टाइलसँग पर्फेक्टली म्याच गर्छ, उनी भन्छन्।
मेरो like one
And I freaking think त्यो हुन्छ भने ड्रेक आशिषले मेनिफेस्ट गरिरहेछ, I know that. अनि आशिषले मेनिफेस्ट गरेको कुराहरू म्याक्सिमम् भएको हुन्छ एन्ड यो मेनिफेस्टेसन पनि हुन्छ लेजिट।
the favourite artist नै हो दाइ ड्रेक। लाइक उसको साउन्डै लाइक मैले बनाउने साउन्ड जस्तै छ क्या, ठ्याक्कै फिट हुन्छ जस्तो लाग्छ क्या त्यो ड्रेकको साउन्ड चाहिँ। अनि मैले ड्रेकको लागि एकदम ठुलै सपनै छ दाइ त्यो चाहिँ।
रिच आउट गरेको छौ उसको टिमलाई?
छैन भाइ, रिच आउट गरेको छैन,
कसरी, के छ त प्लान अनि?
लाइक गरिरहेको छ दाइ। अब उसको लिङ्क भएको कोही मान्छे भेट्न साथ म त्यो अपर्च्युनिटीमा ड्रेकको लागि रेडी छ दाइ। मसँग अहिलेसम्म को को आर्टिस्ट छ पपिङ भएको ऊ भएको सबको लागि रेडी छ दाइ। अब
उनी भन्छन्, उनीसँग काम गर्नु नै मेरो पिनेकल हुनेछ र उनको ट्राजेक्टरी हेर्दा यो सपना पनि नजिकै छ जस्तो हामीलाई लाग्छ।
ना हुन्छ हुन्छ, फर स्योर।
पब्लिसिङ कम्पनीको सपना। तर व्यक्तिगत अचिभमेन्ट्सहरू भन्दा पनि एउटा ठुलो भिजन छ आशिष बिट्ससँग। उनी नेपालमा एउटा पब्लिसिङ कम्पनी स्थापना गर्न चाहन्छन् जसले नेपाली
त्यो चाहिँ हाम्रो भिजन हो, त्यो चाहिँ our like whole टिमकै vision हो। That's like we want to do that, we fucking want do that, we fucking want do that.
आर्टिस्टलाई global रोयल्टिजहरू collect गर्न मद्दत पुर्याउँछ ताकि संसारभरि उनीहरूको म्युजिक बज्दा उनीहरूले फेयर पेमेन्ट पाउँछन्। अहिले हजारौं नेपाली क्रिएटर्सले आफूले कमाएको पैसा गुमाइरहेका छन् किनभने त्यो प्रोटेक्ट गर्ने सिस्टम नेपालमा छैन। आशिषले त्यो बदल्न चाहन्छन्। उनी गोल्ड र डायमन्ड प्लेक्स नेपाल ल्याउन चाहन्छन्, केवल आफ्नो लागि होइन, बरु हरेक नेपाली युवाले देखाउन कि ग्लोबल म्युजिक इन्डस्ट्रीको सर्वोच्च तह उनीहरूको पहुँचमा छ।
एकदम yes sir, yes sir,
एउटा संसारमा जहाँ जियोग्राफी पहिले सिलिङ थियो, आशिष बिट्सले त्यो सिलिङ तोडिदिएका छन्। लन्डनदेखि लस एन्जलससम्म, प्यारिसदेखि फिलिपिन्ससम्म लाखौँ मान्छेहरूलाई मुभ गराएको म्युजिक काठमाडौँमा बनेको थियो। कुनै मेजर लेभल स्टुडियोमा होइन, कुनै इन्डस्ट्री एक्जिक्युटिभ्सको टिमसँग होइन, बरु हिमालयको काखमा हुर्केको एकजना सेल्फ टट युवकले ल्यापटप लिएर, हेडफोन्स लगाएर गरेरै छाड्ने सपना बोकेर।
एकदम
उनले कुनै बेला प्रड्युसर्सहरूको गोल्ड र प्लाटिनम प्लेक्सहरूको फोटो हेर्दै सोच्थे कि यो मेरो पनि हुन्छ होला, र आज उनको हातमा छ। एक होइन, धेरै भइसकेको छ र उनका अनुसार उनी अझै भर्खरै सुरु गर्दैछन्।
true.
आशिष बिट्सको यो कथाले तपाईँलाई इन्सपायर गर्यो भने यो भिडियो तपाईँको नजिकको आर्टिस्ट वा व्यक्तिलाई सेयर गर्नुहोस् जसलाई यो सुन्न जरुरी छ। कमेन्टमा लेख्नुहोस् तपाईँलाई के लाग्छ, हामीले बनाएको भिडियो तपाईँलाई कस्तो लाग्यो। थप ऊर्जा र प्रोत्साहनको लागि एनएचए नेटवर्कलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। नेपाली इतिहास बनाउने मान्छेहरूका थप कथाहरूको लागि र आशिष बिट्सलाई सम्पूर्ण नेपालको तर्फबाट धन्यवाद।
This a great video honestly. मै सब्सक्राइब हान्छु, मैले सब्सक्राइब खै यहाँ सब्सक्राइब गरेको बाहिर आउँछ।
I'll subscribe this. मैले सब्सक्राइब गरेँ होइन। If you guys love it, please subscribe है। मेन लाइक अनेस्टली मलाई एउटा कुरा क्या रियलाइज गराइदियो क्या भर्खरै होइन। म एभ्री टाइम भन्छु पनि यो कुरा, तर बट रिसेन्ट डेजमा I think I'm forgetting that मलाई इन्सपिरेसन कहिलेकाहीँ एकदम रिसेन्ट डेजमा अलिकति इन्सपिरेसन लो भइरहेछ and I'm like why am I feeling that, जब कि मेरो इर्द गिर्द बसिरहेको मान्छेहरू नै, मेरै साथीहरू, मेरो क्लोजेस्ट फ्रेन्ड्सहरू are like आशिष होइन, लाइक आशिष बी जस्तो साथी छ होइन। That just अरू केही गर्नु पर्दैन कि I can just look at him work and we can do it, त्यही फिल हुन्छ। एनिवे, एउटा म I think म नेक्स्ट फ्यु भिडियोजहरूमा एउटा कुरा चाहिँ हेल्प माग्छु होला। We are looking for a flat, 1 BHK, 2 BHK जस्तो केटाकेटी फर स्टुडियो होइन, अलि अब शान्त एरियामा होस् सक्दो, and specially we are looking around Lalitpur side, so from एकान्त कुनादेखिको सानेपा लाइनतिर यता यता के भन्छ भैँसीपाटी, नखु, त्यो एरियातिरहरू if you guys know any जसले चाहिँ लाइक 1 BHK होइन, 1 BHKसम्म भए पनि हुन्छ, 2 BHKसम्म पनि हुन्छ होइन। सो लाइक त्यस्तो दिनुहुन्छ। We just looking for a स्टुडियोको लागि एउटा रुम होइन, so somewhere we can create contents as well, work on few of our indoor works, अनि त्यसमाथि स्टुडियो पनि म्यानेज गर्न सकौँ। सो त्यो हिसाबले if there is something, please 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 let us know है। अनि yes, I wanna say NHA बवाल भिडियो है। अनि like please people, if you want to study someone होइन, उनीहरूको वर्कलाई मात्र होइन कि वर्क एथिक्सलाई पनि हेर। वर्कले त you will learn few things होइन, एक्ज्याक्टली कपी हान्यो भने त्यही जस्तो भनेर साउन्ड सोचिन्छ मान्छेहरूले, त्यो आफ्नो ठाउँमा छ, बट बी युनिक, तर कसैको वर्क एथिक्स लियो, इन्सपायर हुनुहुन्छ भने कसैको वर्क एथिक्स हेरेर I wanna be like that person भन होइन, I wanna be like someone. If you love Ronaldo, रोनाल्डोको work ethics हेर होइन, at the age of 40 that guy is still playing होइन। सो त्यो कुराहरू हेर। मेसी हेर्छौ भने सेम थिङ होइन, उसको ग्रोथ हर्मोन यताउति के के डेफिसियन्सी थियो, you work through it होइन। लाइक प्राइम गेममा still at the age of 38 छ है। So be that hungry, be that, त्यही हो। अ ग्रेट भिडियो, त्यही भन्दै I'll see guys again on the reaction. Till then, take care, bye.